नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 र छ माया छपक्कैको फोर्थ डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 को फोर्थ डेको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 2075 साल चैत्र 29 गते न्यू इयरको छेगोमा रिलिज भएको थियो। चलचित्र ए मेरो हजुर 3 सँगै नेपाली कथानक चलचित्र यात्रा पनि रिलिज भएको थियो। चलचित्र ए मेरो हजुर 3लाई झर्ना थापाले निर्देशन गरेका हुन्। सुहाना इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रलाई सुनिल कुमार थापाले निर्माण गरेका थिए। चलचित्र ए मेरो हजुर 3मा नायक अनमोल केसी, नायिका सुहाना थापा, सलोन बस्नेत, रिया राई, सरोज खनाल, अर्पण थापा, रविन्द्र झा लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको थियो। लभ स्टोरी जनरामा निर्माण भएको चलचित्र ए मेरो हजुर 3 2075 सालको ब्लकबस्टर चलचित्र रह्यो। चलचित्र ए मेरो हजुर सँगसँगै 9वटा चलचित्रले मल्टिप्लेक्समा सोच पाएका थिए। सिङ्गल थिएटर्समा भने चलचित्र यात्रा र ए मेरो हजुर 3ले लगभग बराबर जस्तो सोच पाएका थिए। चलचित्र ए मेरो हजुर 3ले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 11 सोच मात्र पाएको थियो। बाहिर मोफसलतर्फ पनि चलचित्र ए मेरो हजुर 3ले क्युएफएक्स चेनमा अलि कम सोच नै पाएको थियो। प्रतीक्षित चलचित्र भएकै कारण पनि चलचित्र ए मेरो हजुर 3ले ओपनिङ डेमा राम्रै बक्स अफिस कलेक्सन गरेको थियो। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3ले ओपनिङ डेमा 70 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दोस्रो दिनमा चलचित्रले 1 करोड 14 लाखको ग्रस कलेक्सन गरेको थियो। तेस्रो दिनमा चलचित्र ए मेरो हजुर 3ले 1 करोड 50 लाखको ग्रस कलेक्सन गरेको थियो र चौथो दिनमा चलचित्र ए मेरो हजुर 3ले 62 लाखको ग्रस कलेक्सन गरेको थियो। यसैसाथ चलचित्र ए मेरो हजुर 3ले 4 दिनमा 4 करोड 1 लाखको ग्रस कलेक्सन गरेको थियो। यसअघि निर्माण भएको छक्का पन्जा 3 सिरिजमा कथा कम चुटकिला धेरै भएको आरोप खेप्दै आएको आमा सरस्वती मुभिजले यसपटक पनि यो आरोप खेप्नु परेन। शुक्रबारदेखि रिलिजमा आएको चलचित्र छ माया छपक्कैको कथावस्तु, प्रस्तुति, कलाकारको अभिनयलाई दर्शक र समीक्षक दुवैले राम्रो भनेका छन्। यसैले यसपटक दीपकराज गिरी र उनको टिम समसामयिक कथावस्तुमा पनि बलियो देखिएको छ। यस वर्षको प्रतीक्षित फिल्म छ माया छपक्कै यही शुक्रबार रिलिज भयो। दशैंको अन्त्यतिर रिलिज यो फिल्मको व्यापारलाई लिएर व्यापारिक चर्चा थियो। फिल्म रिलिजसँगै यति बेला व्यापारिक रिपोर्टको चर्चा भइरहेको छ। अभिनेता दीपकराज गिरीले यो फिल्मको व्यापार आश्चर्यजनक उनले शनिबारको व्यापार रेकर्ड तोड रहेको जनाएका छन्। रिलिजको पहिलो दिन शुक्रबारको ग्रस कलेक्सन 1 करोड 55 लाख आसपास रहेको बताएका उनले दोस्रो दिन शनिबारको कलेक्सन 1 करोड 90 लाख आसपास रहेको बताए, जसमा उनी आफै सदस्य रहेको एफडी कम्पनीको रिपोर्टमा काठमाडौँ उपत्यका बाहिर 90 लाख देखिएको बताए। गिरीले दिएको रिपोर्टलाई मान्ने हो भने अहिलेसम्मकै ठुलो 2 दिने व्यापार हो। नेपाली कथानक चलचित्र छ माया छपक्कैले आइतबार सार्वजनिक बिदाको दिन 1 करोड 55 लाखकै ग्रस कलेक्सन गरेको छ। चलचित्र छ माया छपक्कैले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरिसकेको छ। यो चलचित्र पनि 3 दिनमै क्लिन हिट भइसकेको छ। चलचित्रले अब कमाउने रकम निर्माताका लागि पुरा मुनाफा हो। दीपकराज गिरी र उनको टिमले चलचित्र क्षेत्रमा एउटा ब्रान्ड बनाइसकेको छ। यसैले पनि यसको प्रत्यक्ष फाइदा छ माया छपक्कैमा देखिएको छ। राजनीतिक विषयलाई उठान गरेको यस चलचित्रलाई दर्शकले रुचाएका छन्। दिपेन्द्र लामाको निर्देशन रहेको यो फिल्ममा दीपकराज गिरी, केदार घिमिरे, जितु नेपाल, केके अधिकारी, सुपुष्प भट्ट लगायतको अभिनय रहेको छ भने कथा दिपेन्द्र लामाको हो। पटकथा दीपक राज आफैले तयार पारेका हुन्। आमा सरस्वती मुभिज, रोहित अधिकारी फिल्म्स र आइएमईको संयुक्त ब्यानरमा निर्माण भएको यस फिल्मका निर्माता रोहित अधिकारी हुन्। देशभर सञ्चालनमा आएका नयाँ मल्टिप्लेक्समा समेत चलचित्रको व्यापार आक्रामक देखिएको छ। लामो समयदेखि नेपाली जनताले भोग्दै आएको कथालाई उठान गरेका कारणले पनि यसपटक चलचित्र हेरेर दर्शक सन्तुष्ट देखिएका छन्। यसैले चलचित्रले लामो समयसम्म कमाई गर्ने अपेक्षा गर्न सकिन्छ। अब कुरा गरौँ चलचित्र छ माया छपक्कैको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र छ माया छपक्कैले आज क्युएफएक्स चेनमा 47वटा सोच पाएको छ। बिर्तामोडको वान स्टेप सिनेमाजमा 9 सोच, काठमाडौँको लाबी मलमा 7 सोच, नारायणगढको जालमा हलमा 6 सोच, नेपालगञ्जको बागेश्वरीमा 5 सोज, पोखराको सिनेप्लेक्समा 5 सोज, काठमाडौँको सिभिल मलमा 5 सोज, काठमाडौँको कुमारी हलमा 4 सोज, काठमाडौँको छाया सेन्टरमा 3 सोज र काठमाडौँको जय नेपालमा 3 सोज गरी नेपाली कथानक चलचित्र छ माया छपक्कैले आज 47वटा सोज पाएको हो। यता बिग मुभिजमा चलचित्र छ माया छपक्कैले 7 सोज, यता यफक्युबमा 6 सोज, क्युज सिनेमाजमा 6 सोज र सिडिसी सिनेमाजमा 7 सोज पाएको छ। अरू सिङ्गल थिएटर्समा पनि नेपाली कथानक चलचित्र छ माया छपक्कैले आज पनि राम्रै सोज पाइरहेको छ। चलचित्रको अकुपेन्सी आज पनि राम्रो देखिएको छ। आज नन होलिडे भए पनि नेपाली कथानक चलचित्र छ माया छपक्कै हेर्नेको भिड घटेको छैन, अर्थात् चलचित्र छ माया छपक्कै हेर्नेको हलमा भिड लागिरहेको छ। नेपाली कथानक चलचित्र छ माया छपक्कैले आज बिहानकै बक्स अफिस कलेक्सनबाट लगभग 10 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र छ माया छपक्कैले बिहानको, दिउँसोको, बेलुकाको र अल सोज मिलाएर हेर्ने हो भने लगभग 90 लाख माथिकै ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले चलचित्र छ माया छपक्कै हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।